एनआरएनएको सदस्य भनेको हामी नेपाली विदेशमा छरिएर बस्ने, हामी नेपाली अस्थायी रूपमा बसोबास गर्ने नेपालीको एउटा परिचय हो। किनकि विभिन्न देशमा रहेर पनि हामी एनआरएनमा आबद्ध छौँ है भन्ने एउटा बलियो आधार हो। त्यसकारण पनि एनआरएनको सदस्य बन्न आजको आवश्यकता हो भन्ने लाग्दछ। एनआरएनको सदस्य हामी विदेशमा 6 महिनाभन्दा बढी 180 दिन कटाएर बस्ने, जो कोही नेपाली विदेशमा श्रम गर्ने, आफ्नो रोजगारीका सिलसिलामा रहेर श्रम गर्दै आउनुभएका जो कोही नेपालीले पनि लिन सक्ने एउटा सदस्य परिचय पत्र हो। र किन लिने भन्दा पनि यो एनआरएन गैर आवासीय नेपाली सङ्घ भनेको एउटा नेपाल सरकारबाट पनि मान्यता प्राप्त र जापानमै भन्दा जापान सरकारसँग पनि एउटा मान्यता प्राप्त गरेको दर्ता संस्था हो। र यो संस्थामा किन आबद्ध हुने भन्दा पनि हामी विदेशमा आइसकेपछि हाम्रै आफन्त भनेको कोही हुँदैन। हामी नेपालीहरू एक अर्कामा एकदमै घुलमिल हुने, परिचित हुने, एकता हुने एउटा आधार पनि हो। र त्यसका लागि पनि एनआरएनको सदस्यता लिन आजको आवश्यकता छ भन्ने लाग्दछ। र ठ्याक्कै एनआरएनको सदस्यता किन लिने, यसबाट के फाइदा हुन्छ भन्ने प्रश्न पनि हामीसँग नआउने होइन। एकदम पर्याप्त रूपमा यस्ता खालका प्रश्नहरू आउने गरेका छन्। र उहाँहरूलाई मैले के भन्न चाहन्छु भने यो एनआरएनको सदस्यता भनेको काहीँ पनि गएर सेयर हाले जस्तो ठ्याक्कै नाफा आउने भन्ने त हुँदैन। एनआरएन संस्था भनेको हुनेले दिने र नहुनेले लिने एउटा यो पनि हो। र एनआरएन जस्तै एनआरएन जापानले अहिले तपाईँको भन्नुहुन्छ, जापानमा निधन भएका कोही पनि व्यक्तिहरूलाई हामीले उहाँको अन्त्येष्टि दाह संस्कारका लागि वा नेपाल लैजानका लागि हरेक व्यक्ति हामीले 30,000 रुपियाँ जापानी येन सहयोग गर्दै आएका छौँ। यसको आधार भनेको के हो त? ती तपाईँहरू सदस्यता बनेर तिरेका शुल्क नै हुन्। र यो मात्र नभइकन पछिल्लो को चरणमा जापानमा एउटा छात्रवृत्ति पनि दिँदै आएको छ जापान सरकारको एउटा आइएचएनओ संस्थाले। त्यो लिनलाई एनआरएनसँग आबद्ध छ र त्यो लिनलाई पनि एनआरएनको सदस्यता बन्नुपर्ने भएका हुनाले त्यसको लागि पनि एउटा फाइदाजनक हिसाबले हेर्न सकिन्छ। र अझ भन्नुहुन्छ भने अहिले हामीले अहिले विगतमा त यस्तो थिएन। अझ मैले अब आउने कार्यकालमा मैले के सोचेको छु भने एनआरएनको सदस्यताहरूको पनि एउटा किताबै तयार गरेर र एनआरएनभित्र पनि एउटा विभाग, अब जस्तै आजको अवस्थामा मेरो सदस्यता खै, मैले पैसा तिरेको छु, मेरो सदस्यता के कारणले रोकियो भन्ने पनि एउटा जवाबदेहिता नभएको छ। यो विषयमा अब आउने कार्यकालमा कम्तीमा पनि एउटा उपाध्यक्षको संयोजकत्वमा 5जना समिति रहने गरी उहाँहरूले एनआरएनको सदस्यताको बारेमा मात्रै हेर्ने, एउटा किताबै बनाउने, हरेक सदस्यको अभिलेख त्यहाँ राख्ने, ऊ कहाँ बस्छ, के गर्छ, उसको सदस्यता के कारण कहाँ बढिरहेको छ, कुनै समस्या छ कि छैन, उसले सोच्दाखेरि यति चाँडै जवाबदेहिताको एनआरएन होस् कि उसले जवाब पाओस् भन्ने खालको एउटा त्यो पनि हामीले तयारी गरेका छौँ। र अझ भन्दै जानु, अस्ति मैले हाम्रो निवर्तमान आइसिसी अध्यक्ष भवान भट्टज्यूसँग भेटेर यसबारेमा एनआरएनको सदस्यताको बारेमा केही कुराहरू गुनासो राखेको थिएँ। उहाँले पछिल्लो चरणमा के पनि भन्नुभयो भने एनआरएनको सदस्यता लिए बापत होइन के छ त भन्दाखेरि अब हामीले एनआरएनकै मातहतमा केही रेस्टुरेन्टहरूलाई एनआरएनको सदस्यताहरूले तपाईँले खाना आएको सम्बन्धमा कमसेकम 5% 10% कार्ड भएकोलाई छुट दिनलाई आबद्ध बनाउने रेस्टुरेन्टहरूलाई, जस्तै योकोहामाको एउटा दुइटा रेस्टुरेन्टलाई, कामाताको एउटा दुइटा रेस्टुरेन्टलाई, सिनागावाको एउटा दुइटा रेस्टुरेन्टलाई, सिनोकोबुको कति रेस्टुरेन्ट आबद्ध हुन चाहनुहुन्छ, एनआरएनको कार्ड देखाए बापत 5% वा 10% छुट दिनका लागि को को तयार हुनुहुन्छ, तयार हुनुहुन्न भने ठिकै छ, जो जो तयार हुनुहुन्छ उहाँहरूलाई आबद्ध गर्ने र उहाँहरू तयारी भए बापत कुनै स्मारिका निकालिन्छ, हामीले त्यहाँ लेखिन्छ फलानु फलानु रेस्टुरेन्टमा गएर खानुभयो भने तपाईँलाई एनआरएनको कार्ड देखाए बापत 5% 10% छुट हुन्छ है भन्ने कुरा। अब कुनै हलाल फुडमा गएर गर्न सकिन्छ। अब पछिल्लो चरणमा नेपाल एयरलाइन्समा पनि 5 किलो सामान बढी लान दिने भन्ने कुरो पनि आइरहेको छ। र नेपालको केही हस्पिटलमा एनआरएनको सदस्यता लिए बापत छुट दिँदै आएको पनि कुरा आइरहेको छ। त्यसकारण यी सबै कुराहरूको पनि फाइदा लिन सकिन्छ। त्यसकारण यसमा अझ मैले त के भन्छु भने फाइदा लिन मात्र होइन, दिन पनि हामी तयार हुनुपर्छ। र एनआरएनमा लाउँदै गर्दा केही सहयोग जुन जस्तो दिनौँ अहिले हाम्रो पछिल्लो चरणमा एनआरएनका समस्याका विषयहरू एकदम दिनौँ आइरहेको छ। आगामी दिनमा यस्ता कमी कमजोरीहरूलाई सच्याउँदै अझ कसरी राम्रो गर्न सकिन्छ भनेर प्रत्यक्ष एनआरएनका सदस्यहरूसँग सहकार्य र राख्ने हिसाबले हामी अघि बढ्छौँ। अब समग्रमा भन्नुपर्दाखेरि एनआरएनको सदस्य किन लिने र कसले लिने भन्ने कुरा आइरहेको छ। त्यसकारण जापानमा रहेर 6 महिनाभन्दा बढी समय बिताइसक्नुभएका नेपाली, जो जापानमा स्थायी रूपमा अस्थायी रूपमा स्थायी वा अस्थायी रूपमा बस्दै आउनुभएका नेपालीहरूले लिन सक्नुहुनेछ। र यो हामी नेपालीको छाता सङ्गठन भएको हुनाले हामी नेपाली एकजुट छौँ र एकमत छौँ भन्ने एउटा प्रमाणित गर्नका लागि, देखाउनका लागि पनि समग्र सबैजना एनआरएनमा आबद्ध हुनुपर्दछ र एनआरएनमा आबद्ध हुनका लागि मैले यसै तपाईँको मिडिया मार्फत हार्दिक अनुरोध पनि गर्दछु। ठ्याक्कै यो नै आउनुपर्छ भन्ने त हुँदैन होइन, र पनि हामीले कम्तीमा पनि कहाँसम्म मूल्याङ्कन गर्न सकिन्छ भने एनआरएनमा एउटा सक्षम व्यक्ति, समस्याको हल गर्न सक्ने र सबैलाई समेटेर अघि बढ्न सक्ने व्यक्ति चाहिँ आउनुपर्छ भन्ने लाग्दछ। र अब कस्तो नेतृत्व आउनुपर्छ भन्ने कुरामा त एनआरएन जापानकोमा नेपालीहरूलाई पर्ने समस्यालाई नजिकबाट चिनेको र नेपाल र जापानको सम्बन्धलाई सम्म जोड्न सक्ने र जसका कारणले नेपालले पनि फाइदा लिन सकोस् र जापानले पनि नेपालीबाट फाइदा लिन सकोस्, यस्ता सबै समस्याहरूलाई बुझ्ने व्यक्ति आउनु पर्दछ र ल्याउनु पर्छ भन्ने लाग्दछ। र यस्ता व्यक्तिहरू एनआरएनका विधानले दिने र विभिन्न कारणवश एनआरएनमा आउन नसकेका व्यक्तिहरूको पनि हामी पहिचान गर्न आवश्यकता छ र यस्ता व्यक्ति आउँदाखेरि र एनआरएन टिमलाई समग्र राम्रो हिसाबले अघि बढाउन र हरेक नेपालीको समस्यालाई नजिकबाट समाधान गर्न सक्ने खालको व्यक्तिहरू आउनुहुन्छ भने उहाँहरूलाई हामीले पनि मार्ग प्रशस्त गर्दै हाम्रो पनि मेरो पनि सहयोग रहनु पर्दछ र उहाँहरूलाई ल्याउनका लागि सम्पूर्ण जापानवासी नेपालीहरूको सङ्घ संस्था, राजनीतिक दल सबैले उहाँहरूलाई चाहिँ एउटा मौका दिएर उहाँहरूलाई अघि बढाउनु पर्दछ र यस्तो नेतृत्व आओस् कि उसले जति बेला पनि हरेक समस्यामा उसले अग्रपन्थीमा रहेर काम गर्न सकोस् भन्ने लाग्दछ।